अब आमाले चाहिँ गिटी फोड्नुहुन्छ अनि म चाहिँ आमालाई सघाउन जान्छु। अब बिरामी भएको बेला पनि बस्नु हुँदैन। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा।
पक्कै पनि यति बेला उहाँले आफ्नो मम्मीलाई एकदमै सम्झिरहनु भएको छ। मम्मीले पनि यहाँलाई धेरै माया गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
यसको कोही पनि छैन, अब हामीले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ सोच्छन्। अब त्यसैले एक दिन चाहिँ अब म स्कुलबाट आएको थिएँ होइन, खाना पकाउनु लाग्दा चाहिँ घरमा केही पनि थिएन। मलाई कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने।
नमस्ते दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। सधैँ जस्तो भिडियोहरू बनाएर ल्याउने क्रममा कहिले दुःखका भिडियो, कहिले खुसीका भिडियो र कहिले इन्टरटेनमेन्टका भिडियोहरू मैले बनाएर ल्याइरहेको हुन्छु। र आज त्यस्तै गरी एकजना बाजुरादेखिको एकजना प्रतिभा हुनुहुन्छ, 16 वर्षको नानी हुनुहुन्छ। उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँले आधुनिक गीत पनि गाउनुहुन्छ, लोकदोहोरी गीत गाउनुहुन्छ, एकदम मिठो स्वरको धनी हुनुहुन्छ। उहाँको सपना मलाई जहाँसम्म लाग्छ गायिका बन्ने नै छ। बाजुरादेखि काठमाडौँसम्म उहाँले अवसरको खोजीमा म मेरो कलाहरू देखाउन चाहन्छु दाइ भनिसकेपछि मैले उहाँको अन्तर्वार्ता राखिदिएको छु। यहाँहरूलाई उहाँको कला कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सबैभन्दा पहिला चाहिँ हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के नाम भन्नुभयो?
सम्झना श्री।
सम्झना श्री, 16 वर्षको हुनुभयो।
हजुर।
कति वर्षदेखि गीत गाउन थाल्नुभएको?
10।
10 वर्षदेखि राम्रो गीत गाउनुहुन्छ। पक्कै पनि। घर चाहिँ कहाँ भन्नुभयो?
बाजुरा।
बाजुरा। बाजुरामा को को हुनुहुन्छ घरमा चाहिँ?
आमा अनि म।
आमा अनि बाबा हुनुहुन्न?
हुनुहुन्छ बाबा।
कहाँ हुनुहुन्छ?
बाबा त हुनुहुन्छ, बाबा अर्को घरमा हुनुहुन्छ, हामी अर्को घरमा छौँ। आमा बुवाको डिभोर्स भएको छ।
के कारणले डिभोर्स भएको केही थाहा छ तपाईँलाई?
मलाई त थाहा छैन खै के कारणले भएको आमा र बुवाको डिभोर्स।
कति तपाईँलाई थाहा छैन कि तपाईँ सानै हुँदा भएको कि अथवा तपाईँ ठुलो भइसकेपछि झैझगडा भएर भएको कि अथवा के थियो?
होइन, म सानै हुँदा डिभोर्स, मैले आफूले स्मरण गरेदेखि अब आमा बुवा छुट्टै हुनुहुन्छ।
भनेपछि तपाईँले बाबाको माया अहिलेसम्म पाउनु भएको छैन। पक्कै पनि एकदमै दुःखको कुरा हो, बहिनीले आफ्नो बाबाको माया अहिलेसम्म पाउनु भएको छैन, तर मम्मीले बाबाको माया दिएर हुर्काइरहनु भएको छ हो। अरू चाहिँ को को हुनुहुन्छ घरमा?
कोही छैन।
तपाईँ एक्लै छोरी मात्रै हो? छोरा हुनुहुन्न? दिदीबहिनी पनि हुनुहुन्न? पक्कै पनि। जस्तै बाबाले चाहिँ अर्कै मम्मी ल्याएर बस्नुभएको हो अथवा सिङ्गल हुनुहुन्छ अथवा के छ?
बाबाले चाहिँ अर्कै मम्मी ल्याउनु भयो।
अर्कै तपाईँसँग बोल्नुहुन्छ कि हुनुहुन्न त बाबाले?
बोल्नुहुन्छ।
के भन्नुहुन्छ?
बाबाले पनि सपोर्ट त गर्नुहुन्छ होइन।
मम्मीसँग चाहिँ बोल्नुहुन्न? डिभोर्स भएर पनि तपाईँसँग कुराकानी गर्नुहुन्छ, उहाँले चाहिँ तपाईँलाई चाहिएको खर्चहरू पनि दिनुहुन्छ कि दिनुहुन्न?
चाहिएको खर्च पनि दिनुहुन्छ।
कति टाढा हुनुहुन्छ तपाईँभन्दा बुवा?
10 मिनट लाग्छ बुवाको घरमा जान।
बुवाको अर्को मम्मीले चाहिँ कतिको माया गर्नुहुन्छ?
अर्को मम्मीसँग चाहिँ खासै बोल्दैन म, अब कहिलेकाहीँ भेट्यो भने बोलिन्छ, खासै बोलिँदैन।
अर्को मम्मीले गर्ने व्यवहार चाहिँ अलिकति सौतेनी आमाको व्यवहार छ कि छैन त?
अब खासै कहिले बोलिएको छैन, अब सौतेनी आमा हो, खै बोलिएको छैन कहिले।
बोल्नु भएको छैन? कहिले गाली पनि गर्नु भएको छैन उहाँले तपाईँलाई?
अह, बोलेकै छैन।
किन नबोल्नु भएको चाहिँ?
डर लाग्छ होइन कान्छी आमासँग बोल्न।
आफ्नो मम्मीले गाली गर्नुहुन्छ हो उता बोल्यो भने?
अह, गर्नु हुँदैन।
बाबासँग बोल्दा मम्मीले के भन्नुहुन्छ?
मम्मी चाहिँ केही भन्नु हुँदैन, बोल भन्नुहुन्छ। बाबासँग चाहिँ सबैसँग बोल भन्नुहुन्छ।
पक्कै पनि दुःखको कुरा, उहाँले आफ्नो बाबाको माया सँगै एउटै घरमा बसेर नपाए पनि उहाँलाई सपोर्ट चाहिँ गरिरहनु भएको छ भन्नुहुन्छ। तर उहाँको मम्मीले चाहिँ अलिकति पीडा भोग्नु भएको छ जस्तो लाग्छ, किनभने उहाँहरू डिभोर्स भइसकेको छ। पक्कै पनि एउटा छोरी मात्रै हुनुहुन्छ। र विशेष गरी रुचि चाहिँ केमा तपाईँको सबैभन्दा पहिला?
मलाई चाहिँ सानैदेखि गीत गाउन साह्रै रहर लाग्थ्यो, अब गीतमा नै रुचि छ मेरो।
गायिका बन्न मन छ?
गायिका बन्नुहुन्छ।
10 वर्षदेखि गीत गाउन सुरु गर्नुभयो। पक्कै पनि हामी स्वर सुनाउनेछौँ। सबैभन्दा पहिला बहिनीको एकदमै मनपर्ने गीत एकदमै मिठो स्वरमा कसरी गाउनुहुन्छ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि अझ पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला, मैले जिन्दगीमा हो।
पक्कै पनि एकदमै मिठो स्वर, एकदमै यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मलाई एकदमै मन छोएको छ बुनुको गीतले। बुनुले भित्रैबाट गीत गाउनुभएको छ, आफ्नो मनलाई त्यतैतिर ढालेर गीत गाउनुभएको छ, आफ्नो सोच र फिलिङ्स नै त्यतातिर डुब्नु भएको छ गीततिर हो। कसले गाएको यो गीत थाहा छ?
प्रेम परिवार।
प्रेम परिवारको। पक्कै पनि अरू कुनै गीत गाइदिनुहोस् न, तपाईँलाई एकदमै धेरै मनपर्ने। मलाई यो आवाजले कता कता मेरो मनहरू छोएका छन् र दर्शकको मन पनि छोएका छन्। मलाई जहाँसम्म लाग्छ सबैजनाले यो भिडियोलाई लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र कमेन्ट गर्नुहुनेछ बुनुको आवाज यहाँहरूलाई कस्तो लाग्छ। पक्कै पनि यहाँहरूले धेरै सपोर्ट गरेर अशोक दर्जी आज कहाँबाट कहाँ पुगिसक्नु भएको छ। त्यसै गरी धेरै प्रतिभाहरूको एकदमै चाहिँ अवसरहरू पाइरहनु भएको छ। पक्कै पनि मलाई जहाँसम्म लाग्छ सम्झना श्रीले पनि यहाँहरूको सपोर्ट र माया साथ पक्कै पनि पाउनुहुनेछ, आशावादी छौँ। अर्को गीत एउटा सुनाउँछौँ।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
पक्कै पनि एकदम मिठो स्वर, यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्दै जानुहोला। म दुई चारवटा गीत गाउन लाउनेछु बुनुलाई, अझै अर्को गीत पनि गाइदिनुहोस् न, कुन मनपर्छ?
बलेन्द्र आँसु धारा बगाई अभागी म त भए परदेशी, बाध्यताले टाढा टाढा भए बाल बच्चा अनि प्यारो घरदेखि। मुटुको टुक्रा सरी मेरा प्यारा छोरा छोरी, तिम्रै लागि हो, तिम्रै लागि हो परदेशी हिँडेको, परदेशी हिँडेको। दिन रात काम गर्छु सम्झी परिवार, अझै मैले खाएको छैन जिन्दगीमा हार। खुसी भई बस्नु बाबासितै, फर्किआउँछु मनी अब छिटै। मुटुको टुक्रा सरी मेरा प्यारा छोरा छोरी, तिम्रै लागि हो, तिम्रै लागि हो परदेशी हिँडेको, परदेशी हिँडेको।
पक्कै पनि एकदम मिठो स्वर, अन्जु पन्तको स्वरमा रहेको गीत होइन, एकदमै मजाले गाउनुभयो, खुसी पनि लाग्यो। अझै सुन्नु मन लागेको छ र सुनाउनु पनि मन लागेको छ। थाक्नु भएको छ कि छैन?
छैन।
यो स्वरहरू कसरी आउँछ तपाईँलाई? आफै अटोमेटिक आएको कि अथवा अरू कसैले सिकाएको कि सिक्नुभएको?
अब सिकाएको त कसैले होइन, अब मेरो स्कुलमा चाहिँ धेरैजना गाउँथे। अब मलाई पनि त्यस्तै गीत गाउन रहर लाग्थ्यो। अब एक दिन मैले क्लासमा गीत गाएकी थिएँ। अब त्यो दिनदेखि साथीहरूले पनि तँ गा, त्यो राम्रो स्वर छ, गा, सबैलाई देखा भने। अनि त्यही दिनदेखि मैले गाउन सुरु गरेँ।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
त्यतिखेर चाहिँ म सायद 5 कि 6 वर्षको थिएँ।
5-6 वर्षमै त्यस्तो गाउनुहुन्थ्यो? सपना चाहिँ गीत गाउने थियो। मम्मीले कतिको गाउनुहुन्छ गीत?
मम्मीले पनि गाउनुहुन्छ।
मिठो गाउनुहुन्छ। पक्कै पनि समय परिस्थितिले जुरायो भने मम्मीलाई र छोरीलाई एकैचोटि प्रस्तुत पनि गर्ने कोसिस गर्नेछौँ हामीले, होइन? दुवैजनाको स्वर सुनाउनेछौँ। कति क्लासमा पढ्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ म एससी दिएर आएको।
एसई दिनुभयो, पास हुनुहुन्छ?
अब रिजल्ट आए थाहा हुन्छ।
कसले बढी सपोर्ट गर्ने तपाईँलाई घर गाउँ टोल छरछिमेक सबैतिर?
आमाले सपोर्ट गर्नुहुन्छ अनि साथीहरू, अब स्कुलमा म्यामहरूले पनि सपोर्ट गर्नुहुन्छ अनि साथीहरू सबले गर्छन्।
उहाँले चाहिँ गएर काठमाडौँ गएर गीत गाउनु तपाईँको भविष्य राम्रो छ भनेर भन्नुभएको हो। पक्कै पनि फेरि पनि उहाँको गीत सुन्न अझै पनि मन लागिरहेको छ र यहाँलाई कस्तो लाग्छ आवाज, यो आवाज सुनेर प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा राखेका छौँ र सेयर गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँको एक सेयरले पक्कै पनि बहिनी जसले आफ्नो बुवाको माया नपाए तापनि मम्मीको साथ र सपोर्टले अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ, उहाँ आफैले केही गर्ने कोसिस गरिरहनु भएको छ भने यहाँले सपोर्ट गरिदिनु होला र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छौँ। बुनुले अर्को एउटा गीत पनि गाएर दर्शकलाई खुसी बनाउनुहुन्छ। रुनुभएको कि के हो?
होइन होइन।
गाइदिनु।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त अगनीमा, तिमी बिना एक्लै भाछु म त अगनीमा।
तिमी बिना एक्लै भाछु म त आँगनीमा। आमाको धेरै गीतहरू गाउनु भएको छ। आमाको मायामा अलिक बढी हुनुहुन्छ हो अथवा के हो खास? आमातिरै अलिक बढी समर्पित हुनुहुन्छ कि के हो?
अब आमाले चाहिँ मलाई सानैदेखि अब धेरै दुःख गरेर पढाउनु भएको छ, लेखाउनु भएको छ, यति यहाँसम्म पढाउनु भएको छ। एकल महिला भएर पनि मलाई यतिसम्म गर्नुभएको छ। अब केही चिजको कमी महसुस हुन दिनुभएको छैन, त्यसैले मलाई आमाको धेरै याद आउँछ।
आमालाई धेरै माया गर्नुहुन्छ।
हजुर।
पक्कै पनि नरुनुहोस्, आमालाई एकदम धेरै माया गर्नुहुन्छ। आमालाई हामी सबैजनाले सम्झेका छौँ। छोरीले एकदम धेरै सम्झिनु भएको छ र एकदमै धेरै माया पनि गर्नुहुन्छ। पक्कै पनि यति बेला उहाँले आफ्नो मम्मीलाई एकदमै सम्झिरहनु भएको छ। मम्मीले पनि यहाँलाई धेरै माया गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। पक्कै पनि मम्मीलाई धेरै सम्झिनु भएको हो। मम्मीले धेरै दुःख गर्नुभएको छ। कस्तोसम्म थाहा छ तपाईँलाई मम्मीको दुःखहरू? जस्तै आफूले आफ्नै आँखा अगाडि आमाले नसकी नसकी बिरामी हुँदाखेरि लगायत धेरै कुराहरू हुन्छन् होइन? ती काम गर्दै गर्दा सघाउन जानुहुन्छ होला तपाईँ पनि। त्यस्ता समस्याहरू के के छन् खास घरमा?
अब
मम्मीले एकदम धेरै सङ्घर्ष गर्नुभएको छ कि जस्तो मलाई लाग्छ।
आमाले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको छ।
के के गर्नुहुन्छ घरमा? काम चाहिँ के हुन्छ?
अब आमाले चाहिँ गिटी फुट्नुहुन्छ अनि म चाहिँ आमालाई सघाउन जान्छु। अब बिरामी भएको बेला पनि बस्नु हुँदैन।
बिरामी भएको बेलामा पनि काम गर्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ त्यतिखेर चाहिँ आफ्नो आमालाई?
मैले चाहिँ भन्ने कुनै शब्द नै हुँदैन, के भन्नु।
पक्कै पनि आफ्नो आमा बिरामी भएर गिटी कुटिरहँदा कता कता तपाईँ पनि छेउमा बसेर रुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। आमाले तपाईँलाई हुर्काउनका लागि, तपाईँलाई पढाउनका लागि समाजमा धेरै अलिकति एकल भएपछि समाजमा अलिकति फरक खालको व्यवहारहरू पनि हुन्छन् होला होइन? त्यस्तो शत्रुहरू छन् कि छैनन् तपाईँलाई थाहा भएअनुसार?
छन्।
के भन्छन् गाउँलेहरूले चाहिँ?
अब भए नभएको आरोपहरू पनि लगाउँछन् होइन, त्यस्तै।
कस्तो आरोप चाहिँ के लगाउनु भएको छ थोरै?
अब आरोप चाहिँ अब नभएको कुरा गर्यो भन्ने, अब एकल महिलाको त्यस्तै त, नभएको कुरा गर्यो भने नभएको कुरा पनि भयो भन्ने,
जस्तै एकल बसिरहँदाखेरि तपाईँ सक्षम भइसक्नु भएको छ, अहिले अलिकति बुझ्ने पनि भइसक्नु भएको छ होइन? किनभने तपाईँ एसएससी दिइसक्नु भएको छ, 16 वर्षको उमेर पनि भइसक्यो। कोही त्यस्तो अरू परपुरुष होइन अलिकति फरक दृष्टिकोणले हेर्ने अथवा आफ्नो आमालाई जिस्क्याउने नियतले आउने, समाजमा सबै राम्रा मान्छे मात्र हुन्छन् भन्ने हुँदैन नि, त्यस्तो खालको समस्याहरू चाहिँ तपाईँ आफूले देख्नु भएको छ कि छैन त?
त्यस्तो चाहिँ मैले देखेको छैन।
त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म?
छैन।
के भनेर चाहिँ जिस्काउनुहुन्छ अथवा हेप्नुहुन्छ अथवा के गर्नुहुन्छ?
अब खै यस्तै छ, सोद्धा होला नि, यसको कोही पनि छैन, अब हामीले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ सोच्छन्, अब त्यसैले।
मम्मीलाई कसैले हातपात गर्न आउने त्यस्तो त गर्नुहुन्न?
त्यस्तो त छैन।
गाउँमा सबैभन्दा बढी कसले सपोर्ट गर्नुहुन्छ तपाईँलाई चाहिँ? गाउँमा छरछिमेकले पनि कोही त राम्रो मान्छे पनि होला नि?
छरछिमेकमा चाहिँ सबले सपोर्ट गर्छन् मलाई।
सबैले गर्नुहुन्छ?
सबैले गर्नुहुन्छ।
मम्मी बिरामी भएर चाहिँ तपाईँ भोकै बस्नु परेको छेड छ कि छैन?
त्यो पनि छ।
कस्तो भएको थियो त्यो थोरै सुनाइदिनु न।
त्यति बेला चाहिँ हाम्रो घरमा चाहिँ कुनै खानेकुरा पनि थिएन। अब आमा चाहिँ गिटी फर्नुहुन्छ होइन, अब हाम्रो आय आर्जन चाहिँ त्यो गिटीबाट नै हुन्छ। अब आमाले त्यही गरेर नै मलाई यहाँसम्म पढाउनु भएको छ, यतिसम्म गर्नुभएको छ। अब के हुन्छ भने अब गिटीबाट नै त्यो सब परिपूर्ति गर्न सकिँदैन। अब एक दिन चाहिँ अब म स्कुलबाट आएको थिएँ होइन, खाना पकाउनु लाग्दा चाहिँ घरमा केही पनि थिएन। मैले चाहिँ आमालाई नै धेरै गाली गरेको थिएँ, किन घरमा केही छैन, मलाई एकदम भोक लागिरहेको छ, केही छैन भनेर म रुँदै थिएँ। अब आमा पनि रुनुभयो होइन। अब म के गर्नु, केही छैन।
पक्कै पनि आफूले तपाईँले नबुझेर त्यस्तो भन्नुभएको थियो होला सायद हो?
त्यति बेला चाहिँ सानै थिएँ त्यसैले।
तपाईँले खाना केही खानु पाउनु भएन त्यो दिन?
त्यो दिन चाहिँ केही खाएन।
भोकै सुतेका धेरै दिनहरू छन्?
छन्, सुतेका पनि छन्।
आमा छोरीसँगै रुँदै भोकै बस्नुहुन्छ?
आमा पनि धेरै रुनुहुन्छ। अब आमा रोएपछि अब मलाई नै धेरै रुनु।
तपाईँले केही काम गर्नुहुन्छ कि गर्नुहुन्न अरू चाहिँ पढ्ने बाहेक?
मैले चाहिँ आमाले मलाई चाहिँ केही काम गर्नै दिनु हुँदैन।
के भन्नुहुन्छ आमाले? छोरी नगर, तिम्रो बेला भएको छैन भन्नुहुन्छ?
त अब कसैको अब हाम्रोतिर चाहिँ अब गहुँ काट्ने बेला त्यस्तोमा चाहिँ अब बोलाउँछन् सबै होइन। अब आमा म जान्छु भने पनि तँ नजा, तेरो हात काटिन्छ कि हुन्छ, तँलाई भोक लाग्छ नजा भन्नुहुन्छ।
पक्कै पनि एउटा आमाको मन हो, एकदमै धेरै माया गरेर आफ्नो सन्तानलाई हुर्काएका हुन्छन्। नरुनुहोस् पनि, तपाईँलाई धेरै सपोर्ट गरिदिनु हुनेछ, नेपाली सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। गिटी कुटेर आफ्नो छोरीलाई पढाउँदै हुर्काउँदै बढाउँदै आउनुभएकी आमा, ती आमालाई पनि नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु र छोरीले प्रगति गरेर यहाँलाई एकदमै धेरै खुसी बनाउनु हुनेछ। बहिनीको कुरा सुन्दा सुन्दा मेरो पनि कता कता मनमा छोएका छ यो कुराहरूले। धेरै दुःख भोग्नु भएको छ यो 16 वर्षको उमेरमा। एकदमै धेरै रोएको क्षण सम्झिनु पर्दा कहिले अलि अप्ठ्यारो मन दुखेको चित्त दुखेको सम्झिनु पर्दा कहिले सम्झिनुहुन्छ?
अब त्यो चाहिँ एक दिन मेरो स्कुलमा चाहिँ फी तिर्न थियो होइन। अब त्यो दिन चाहिँ मैले बुवालाई पनि खोजेँ, बुवालाई चाहिँ कतै भेटाइनँ। अनि आमासँग मागेँ, स्कुलमा सबै साथीहरूले फी तिरिसकेका थिए, म मात्र तिर्न बाँकी थियो। अब पछि त बुवालाई भेटाइहालेँ। अब त्यो दिन चाहिँ धेरै रोएकी थिएँ म, अनि आमा पनि धेरै रुनु भएको थियो। अब म कसैले ऋण पनि दिँदैन, म कसलाई मागौँ भन्नुहुन्थ्यो। त्यो दिन चाहिँ म धेरै रोएकी थिएँ।
पक्कै पनि एकदमै कता कता बोल्ने शब्दहरू नै आइरहेका छैनन्। पक्कै पनि एकदमै बहिनीको समस्या देख्दाखेरि कता कता मन छुन्छ, हरेक नेपालीहरूको मन छुन्छ जस्तो लाग्छ मलाई। यहाँहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ जस्तो लाग्छ। धेरैचोटि हामीले यहाँ तपाईँहरू माझ दुखी पीडितहरूको भिडियो ल्याएर यहाँहरू माझ हात फैलाइरहेका हुन्छौँ, सहयोग मागिरहेका हुन्छौँ, यहाँहरूलाई सपोर्ट गरिदिनुहोस् है भनेर भनिरहेका हुन्छौँ। गर्न पनि कतिलाई गर्ने जस्तो पनि लाग्दो हो यहाँहरूलाई, तर यसचोटि बहिनीलाई एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र विश्वास पनि राखेको छु। यहाँहरूले सपोर्ट पनि गर्न सक्नुहुन्छ। बहिनीको पनि राम्रो भविष्य, उज्जवल भविष्य, एउटा राम्रो गायिका बनेर चाहिँ धेरै पढेर ठुली मान्छे भएर आफ्नो आमालाई पाल्ने रहर छ मलाई जहाँसम्म लाग्छ। यो सबै पुरा गर्नका लागि उहाँले काम गर्न अझै दक्ष भइसक्नु भएको छैन, किनभने आफ्नै स्वर बिकाएर आफ्नो गला बिकाएर उहाँहरू केही गर्न चाहनुहुन्छ। पक्कै पनि यहाँले सेयर गरिदिनु होला, भिडियोलाई पुरा हेरिदिनु होला भन्न चाहन्छु। यहाँहरूको मन यदि यो भिडियोले छोएको छ भने पक्कै पनि यहाँहरूले सेयर गर्नुहुनेछ र यहाँले बहिनीलाई सपोर्ट गर्न र सहयोग गर्न चाहनुहुन्छ भने मलाई कता कता यो सहयोगको कुराकानी गरिरहँदाखेरि बहिनीको लागि मैले अपिल नगरिरहन सकिनँ।
पक्कै पनि बहिनीको घरमा घरको समस्या, आफ्नो आमाको समस्या, एउटा गिटी कुटेर पाल्नुपर्ने परिवार, पक्कै पनि एकदमै धेरै समस्या छ। यहाँले एक छाक खाना नखाएर भए पनि केही रकम सहयोग गर्न सक्नुभयो भने पक्कै पनि बहिनीको उज्जवल भविष्यको लागि र पढाइको लागि केही मद्दत पुग्छ होला जस्तो लाग्छ। यहाँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीले स्क्रिनमा उहाँको नम्बर राखिदिएका हुनेछौँ, उहाँलाई फोन गरेर चाहिँ यहाँले सहयोग पनि गर्न सक्नुहुनेछ। बहिनीलाई एकदमै धेरै दुःखी पनि बनाउन चाहन्न, बहिनी एकदम धेरै रोइरहनु भएको छ। अब चाहिँ गीत गाउन लाउँछु, हाँस्नुहोस् अब थोरै, यहाँलाई सपोर्ट गर्नुहुन्छ सबैजनाले है त।
तिम्रो मुस्कान, तिम्रो माया मेरो त प्राण थियो प्रिय, तिम्रो बोली तिम्रो सुबास मेरो त प्राण थियो प्रिय, एउटा झोका बतास झैँ तिमी आयौ मेरो जीवनमा, एउटा टुक्रा बादल झैँ तिमी आयौ मेरो जीवनमा।
सुरु गर्दै हुनुहुन्छ, एकदमै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म एकदमै धेरै सपोर्टको अपेक्षा गर्दछु बहिनीलाई, किनभने बहिनीलाई एकदमै अगाडि बढ्न सक्ने सम्भावनाहरू तपाईँहरूले यो गीत उहाँको आवाज सुनेपछि पक्कै पनि पहिल्याउनु हुनेछ र सपोर्ट पनि गरिदिनु हुनेछ। पछिल्लो समय हाम्रो प्रेम परियार भाइकै गीत थियो नि, मर्ने कसैलाई आउँछ, गाउनुहुन्छ? थोरै गाइदिनुहोस् न।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
पक्कै पनि मर्ने कसैलाई रहर हुँदैन। बहिनीलाई यो पश्चिमको हो है तपाईँ, पश्चिम होइन घर?
हजुर।
पश्चिमको भाका पनि मलाई अलिकति थोरै सुनाउनु मन लाग्यो। त्यो मलाई जहाँसम्म लाग्छ काफल पाक्या कुइयाको यो सुर्खेती भाइहरूले कि दैलेखी भाइहरूले पनि गाउनु भएको थियो, तपाईँले आउँछ गाउनुहुन्छ?
आउँछ।
पक्कै पनि सुनौँ न, त्यो पनि कस्तो हुँदो रहेछ।
काफल खाने कुइया मर्योला जुन किरी, चिसाकी गोलीले, चिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुन किरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खाने कुइया मर्योला जुन किरी, नार नार ना ओ नार नार ना।
अगाडि बढ्नुहुन्छ। जबले दगडा परदेश घुमुलो,
जब आले त गाडा परदेश घुमलो, जब आले त गाडा परदेश घुमलो, माया की जालैमा घरबार बुनलो, माया की जालैमा घरबार बुनलो, टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुका बेघर भुलाए, नेपालगञ्ज सहरैमाला जुन किरी, पानी पर्यो टिममा, पानी पर्यो टिममा, हे लाग्दै माया बढ्दै गयोला जुन किरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, नार नार ना ओ ओ नार नार ना।
पक्कै पनि यहाँहरू सबैजनाको मन छुन्छ जस्तो लाग्छ मलाई यो बुनुको गीतले। बुनुले समीक्षा अधिकारी चिन्नुहुन्छ कि चिन्नुहुन्न गायिका?
चिन्छ।
गाउन आउँछ उहाँको गीत? गाइदिनुहोस् न।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। स्वर मेरो चाहिँ अलिक कडै खालको छ कि जस्तो है। पक्कै पनि एकदमै रमाइलो पनि लाग्यो, धेरै दुःख पनि लाग्यो बहिनीको आर्थिक अवस्था, पारिवारिक समस्याहरू सुन्दाखेरि। बुनुलाई चाहिँ गिटी कुटेर घर जाँदा अथवा गिटी कुट्दै गर्दा गिटी आमाले उतापट्टि कुट्दै गर्नुहुन्छ, तपाईँ यतापट्टि किताब समाएर पढ्दै गर्नुहुन्छ होला। त्यतिखेर साथीहरूले देख्दाखेरि चाहिँ के भन्नुहुन्छ, साथीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? अनि यो त गिटी कुट्नेको छोरी अथवा यस्तो खालको अलिकति हेपिएको फिल अथवा त्यस्तो महसुस कहिले गर्नुभएको भएन?
अब त्यस्तो त मेरो साथीहरू कोही पनि थिएन। साथीहरूले पनि मलाई सपोर्ट गर्थ्यो, त केही नमान, हामी छौँ, हामी पनि छौँ, तँलाई सपोर्ट गर्ने भन्थ्यो। अब साथीहरूबाट चाहिँ त्यस्तो केही प्रतिक्रिया आएको थिएन। अब अरू अरू देख्दा चाहिँ मलाई आफैलाई अर्कै लाग्थ्यो, मलाई लाज लागे जस्तो हुन्थ्यो। अब आमालाई देखेर चाहिँ म मन शान्त हुन्थ्यो। अब केही भएन, आर्थिक स्थिति यस्तै छ, अब लाज मानेर पनि के गर्नु सोच्थेँ। अब त्यहीँ बसेर आमालाई सघाउँथेँ। आमा गिटी कुट्नुहुन्थ्यो, म बोकिदिन्थेँ आमालाई।
पक्कै पनि गाह्रो पनि हुन्थ्यो होला होइन तपाईँलाई त्यो गिटी बोक्दा? गिटी बोक्दाखेरि कहिले लड्नुभएको त्यस्तो क्षण छ कि छैन?
लडेकी भन्छु।
लड्नुभएको छ। मम्मीले हत्तनबत्त उठाउनु आउनुहुन्छ होला, छोरी नबोक भनेको होइन भन्नु पनि हुन्छ होला, भन्नुहुन्छ। पक्कै पनि एकदमै भावुकता पनि छ र उहाँको आवाज सुन्दाखेरि जो कोहीलाई पनि मलाई जहाँसम्म लाग्छ अवसर दिनेहरूले पनि उहाँलाई सपोर्ट गर्नुहुन्छ भन्ने म आशा राख्दछु। सपोर्ट गरिदिनु होला, सबैजनाले यो भिडियोलाई पुरै हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँहरूले सबै भिडियोहरूलाई माया गरिदिनु भएको छ र यसपालि पनि बहिनीको उद्धारका लागि, बहिनीलाई सपोर्ट र सहयोगको लागि पक्कै पनि यहाँहरूको सहयोग रहन्छ भन्ने आशा राखेको छु। अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। कसलाई सम्झिन चाहनुहुन्छ एकदमै धेरै यहाँबाट?
म चाहिँ अब एकदमै धेरै चाहिँ म आमालाई सम्झन चाहन्छु, किनकि आमा एक्लै हुनुहुन्छ घरमा। अब फोन गर्दा पनि म एक्लै छु, अब त कहिले आउँछस् अनि खाना खान पनि मन लाग्दैन भन्नुहुन्छ। आमाले धेरै सम्झेकी छु भन्न चाहन्छु।
अनि आमालाई चाहिँ के भनेर हिँड्नुभएको थियो घरबाट? म चाहिँ के को लागि जान लागेको भन्दा काठमाडौँ टाढा पनि हो, पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि आएको।
पहिला आउनु भएको थिएन? अन्धाधुन्द जस्तो सहर देखियो होला होइन, अब गाउँबाट आउनुभएको छ। आमाले चाहिँ के भनेर पठाउनु भएको खास तपाईँले?
अब आमाले चाहिँ अब पढ्न पनि पढलिस्, अब गीत पनि गाउनु भनेर पठाउनु भएको, आफ्नो प्रतिभाहरू देखाउनु भन्नुभएको।
मम्मीले पनि मिठो गीत गाउनुहुन्छ, दोहोरी पनि खेल्नुहुन्छ तपाईँ?
मम्मीले नै गाउनु, दोहोरी नै गाउँछ।
गाउनुहुन्छ। एउटा दोहोरी अहिले आएको हाम्रो पछिल्लो समय प्रकाश सपुत दाई, मेरो आदरणीय दाई, उहाँको र शान्तिश्री परियारको आवाजमा रहेको गलबन्दी गाउन आउँछ, त्यो पनि सुनाइदिनुहोस् न थोरै।
हे हे भो भो कान्छा नगरास मेरो त्यो दिल हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, आइ हाय पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
त्यस पछाडि बोलो माया पनि आउँछ कि आउँदैन? यहाँ त्यही टिमले गरेको बोलो माया भन्ने गीत आउँछ?
आउँछ बोला।
गाह्रो भएको छ, एकछिन रेस्ट गर्नुहुन्छ। गाउन लागेकोलाई छु मैले होइन। साथीसँगै पनि धेरै गीत गाउनुहुन्छ होला?
साथीहरू पनि गाउँथ्यो मेरो।
धेरै गाउनुहुन्छ। पक्कै पनि तपाईँको आवाजलाई देख्दा टिचरहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
टिचरहरूले पनि सपोर्ट गर्नुहुन्छ।
जिन्दगीमा एकदम धेरै रुनुभएको छ भने चाहिँ सधैँभरि के चिजलाई सम्झेर चाहिँ बढी रुनुहुन्छ?
म चाहिँ अब सबभन्दा बढी चाहिँ अब मेरो आमालाई देखेर रुन्थेँ। अब आफैलाई देखेर पनि कहिलेकाहीँ अर्कै लाग्थ्यो, आफैलाई देखेर पनि रुन्थेँ कहिलेकाहीँ म। अब मेरो साथीहरू चाहिँ म जस्तो कोही पनि छैन होइन, सबै अब मभन्दा राम्रै छन्, अब आर्थिक अवस्थाबाट धनी नै छन्, मेरो सबै साथीहरू चाहिँ धनी नै छन्।
धनी छन्।
अब आफू साथीहरू सब त्यहाँनिर अब धनी हुँदा आफू त्यहाँनिर बस्दा अब साथीहरूलाई चाहिँ सधैँ आफ्नै भाइ बहिनीको कुरा गर्दा होइन मेरो चाहिँ मन साह्रै रुन्थ्यो। अझ म रुँदा चाहिँ साथीहरूले भइगयो त नरु, अब हामी हाम्रो भाइ बहिनीहरूको कुरा गर्दैनौँ भन्थे। अनि म रुँदा चाहिँ म्यामहरूले पनि सम्झाउँथे, त नरु हामी छौँ, अब तँ जस्ता धेरै छन् या त नरु भन्थे। अब त्यही।
एकदमै धेरै खुसी भएर हाँसेको क्षण, कहिलेकाहीँ मेरो जिन्दगीमा यति धेरै खुसी पनि थियो, त्यति धेरै त तपाईँको समस्या देख्दा मलाई त्यस्तो लाग्दैन, त्यति धेरै खुसी पनि हुनु भएको छैन जस्तो लाग्छ। तर कहीँ कतै एकदमै आफूलाई सन्तुष्ट हुने अथवा धेरै खुसी भएर एकदमै हाँसेको क्षण सधैँ यो दिन चाहिँ मेरो लागि एकदमै स्पेसल थियो भन्ने सम्झिनु पर्दा चाहिँ कहिले सम्झिनुहुन्थ्यो, के भएको थियो?
अब त्यो दिन चाहिँ हाम्रो स्कुलमा कार्यक्रम थियो अनि सबले गीत गाइरहेका थिए। अब मेरो साथीहरूले तँ पनि जा, तँ पनि जा गीत गा भनेर अब साथीहरूले बलजफ्ती नाम दिइदिएका थिए। मलाई बोलाउँदा चाहिँ म गीत गाउन गएकी थिएँ। अब त्यहाँ गीत गाउँदा चाहिँ मलाई एकदम खुसी लागिरहेको थियो। अब मैले गीत गाएँ सबको अगाडि। अब सोचिरहेको थिएँ मैले, अब साथीहरूलाई चाहिँ अब मेरो आमालाई पनि भनिदिएका रहेछन् म घर पुग्दा होइन, अब हजुरको छोरीले चाहिँ आज स्कुलमा गीत गाई अब भनेर भन्नुभएको रहेछ। अनि म चाहिँ घरमा पुग्दा आमाले तैँले स्कुलमा गीत गाइथिस् भन्दा अँ भन्दा आमा चाहिँ धेरै खुसी हुनुभएको थियो। त्यो दिन चाहिँ म पनि धेरै खुसी भएर धेरै हाँसेका थियौँ हामी, धेरै खुसी पनि भएका थियौँ त्यो दिन।
पक्कै पनि एकदम खुसी हुनुभएको थियो। त्यही हो जिन्दगीको सबैभन्दा पहिलो खुसी र एकदम महत्त्वपूर्ण खुसी। पक्कै पनि अबका दिनमा तपाईँको मुहारमा धेरै खुसीहरू आउँछन् भन्ने हामी आशा गर्दछौँ। सबैजनाले सपोर्ट गरिदिनु भयो भने पक्कै पनि यी बहिनीलाई हामीले धेरै खुसी भएको देख्न पाउनेछौँ र उहाँको आवाजमा तपाईँ हाम्रो घरमा, टोलमा, छिमेकमा उहाँको आवाजहरू घन्किएका पनि हामी सुन्न सक्नेछौँ, देख्न पाउनेछौँ छिटै नै, होइन? सबैजनाले सपोर्ट पनि गर्नुहुन्छ। बोलमाया गीत गाउनको लागि अनुरोध गर्न चाहन्छु।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआए काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
पक्कै पनि एकदमै मिठो स्वरमा रहेको गीत हामीले फेरि पनि प्रस्तुत गऱ्यौँ। सबैभन्दा मनपर्ने गायिका को हो तपाईँलाई?
मलाई चाहिँ मेलिना राई।
मेलिना राई मनपर्छ, एकदमै धेरै मनपर्छ।
हजुर,
शान्तिश्री परियार नि।
उहाँ पनि मन पर्नुहुन्छ।
पक्कै पनि एकदमै सफलताको कामना पनि गर्न चाहन्छौँ र सबैजनाले सपोर्ट गरिदिनु होला। अन्त्यमा छौँ, एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धेरै तपाईँहरूले मनले सपोर्ट गरिदिनु होला, तर तपाईँले जे जति सक्नुहुन्छ, यदि आर्थिक स्थितिमा पनि यहाँले सपोर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीले बहिनीको नम्बर हामीले त्यहाँ एसएमएस गरिदिएका हुनेछौँ र हाम्रो अनलाइन तुफानको नम्बर पनि राखिएका हुनेछौँ। यहाँले कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, बहिनीको आवाज तपाईँलाई कस्तो लाग्छ पक्कै पनि पुरा भिडियो हेरेर सेयर गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। अन्त्यमा छौँ। बहिनी केही भन्न चाहनुहुन्छ तपाईँको दर्शकलाई, तपाईँको यो आवाज मन पराइदिनु हुने, सुनिदिनु हुने सबै दर्शकलाई के भन्नुहुन्छ? क्यामेरामा हेरेर भनिदिनुहोस् न।
अब म सबलाई यस्तो भन्न चाहन्छु कि सबैले मलाई साथ सपोर्ट गरिदिनु होला। तपाईँको साथ र सपोर्टले मलाई धेरै योगदान पुग्नेछ र म मेरो आमाको सपना पनि पुरा गर्न सक्नेछु। आमालाई चाहिँ मैले अब खुसी राख्न सक्नेछु तपाईँको साथ र सपोर्ट पायो भने। अब मलाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
पक्कै पनि तपाईँलाई सधैँभरि सबैजनाले सपोर्ट गर्नुहुनेछ। समय दिनुभयो, राम्रो गीत गाउनुभयो, रमाइलो पनि खुसी पनि पार्नुभयो र कता कता रुवाउनु पनि भयो। तपाईँको स्टोरीहरू, कथाहरू सुन्दा मनहरू सम्हालिएर बस्न सकेनन्। पक्कै पनि सफलताको एकदमै शुभकामना पनि भन्न चाहन्छु। Thank you very much, समय दिनुभयो।
धन्यवाद।
हस्, thank you.